बालबालिकामा विकासको समस्या, हियरिङ इम्पेयरमेन्ट। हियरिङ इम्पेयरमेन्ट के हो? सुन्नेको क्षमता सामान्य मापदण्ड 10 देखि 25 डेसिबल हो। हियरिङ इम्पेयरमेन्ट भनेको त्यो हो जब कानले 25 डेसिबल भन्दा माथिको आवाज मात्र सुन्न सक्छ। हियरिङ इम्पेयरमेन्टलाई विभिन्न तहमा बाँड्न सकिन्छ: हलुका, मध्यम, मध्यम गम्भीर, गम्भीर र अति गम्भीर। यदि राम्रो काम गरिरहेको कानमा हियरिङ इम्पेयरमेन्टको तह मध्यम वा त्योभन्दा खराब हुन्छ भने यसलाई महत्त्वपूर्ण मानिन्छ। हियरिङ इम्पेयरमेन्टको प्रकृति प्रवाहकीय, संवेदी वा मिश्रित हुन सक्छ। प्रवाहकीय हियरिङ इम्पेयरमेन्ट बाहरी वा मध्यम कानमा ध्वनिको चालचलनमा हुने समस्याका कारण हुन्छ। संवेदी हियरिङ इम्पेयरमेन्ट भित्री कान वा श्रवण तन्तुहरूमा हुने हानिका कारण हुन्छ। मिश्रित हियरिङ इम्पेयरमेन्टमा प्रवाहकीय र संवेदी दुवैका तत्त्वहरू हुन्छन्। हियरिङ इम्पेयरमेन्ट एक कान वा दुवै कानमा हुन सक्छ। हियरिङ इम्पेयरमेन्टको गम्भीरता र कारण व्यक्तिपिच्छे फरक फरक हुन्छ। यसका उपचार विधि पनि फरक फरक हुन्छ। हियरिङ इम्पेयरमेन्ट के कारणले हुन्छ? बालबालिकामा हियरिङ इम्पेयरमेन्ट हुनुमा 50 देखि 60% वंशानुगत कारण हो। धेरै गैर वंशानुगत कारणले पनि गर्भावस्था र बालपनमा हियरिङ इम्पेयरमेन्ट हुन सक्छ, जस्तै गर्भावस्था भ्रूणमा संक्रमण हुनु, प्रसवको बेला हानिकारक घटना हुनु, नवजात शिशुलाई गम्भीर जन्डिस हुनु, मेनिन्जाइटिस र मस्तिष्कको ट्रमा आदि हुनु। हियरिङ इम्पेयरमेन्टले बालबालिकालाई कसरी असर पर्छ? सुनाइ क्षमता। हियरिङ इम्पेयरमेन्टको प्रभाव कतिको हानि भएको छ, यो कुरामा भर पर्छ। हलुका सुनाइ कमजोरी भएका बच्चाहरूलाई मधुर आवाज र बिस्तारै बोलिएको भनाई बुझ्नमा धेरै कठिन हुन्छ। मध्यम तहको हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकालाई विशेष गरी होहल्ला भएको ठाउँमा कुराकानीहरू बुझ्न कठिन हुन्छ। गम्भीर तहको हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकालाई अरूले बोलेको कुरा सुन्न र अरू आवाजहरू सुन्न गाह्रो हुन्छ। अति गम्भीर तहको हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकाले सामान्यतः वातावरणीय आवाजमा कुनै प्रतिक्रिया नै दिँदैनन् र संवादका लागि उनीहरूको आवाज सम्बन्धी चेतनाहरूमा भर पर्न सक्दैनन्। भाषा विकास। हियरिङ इम्पेयरमेन्टले विभिन्न चरणको भाषा विकासमा असर पार्छ। उनीहरूको भाषा विकास पनि हियरिङ इम्पेयरमेन्टको तह र कहिले समस्या भएको हो भन्नेमा भर पर्छ। उनीहरूको भाषागत बुझाइ र हावभाव दिने सिपहरू उनीहरूका साथीका तुलनामा कमजोर हुन सक्छन् र शब्दहरू उच्चारणमा पनि कठिनाई हुन सक्छ। शिशुकालमा उनीहरूले आवाजको प्रतिक्रिया स्पष्ट नहुनाले बिस्तारै उनीहरूले निकाल्ने आवाजको प्रकार र संख्या कम हुँदै जान्छ। उनीहरूले आफ्नो पहिलो शब्द बोल्न समय लाउँछन्, शब्दहरूको ज्ञान कम सिक्छन् र उनीहरूको वाक्य बनाउने क्षमता पनि कमजोर हुन्छ। हियरिङ इम्पेयरमेन्टले मानसिक विकासमा समस्या निम्त्याउँछ भन्ने छैन। उनीहरूको पहिलो भाषामा र अन्तर्क्रियात्मक सिकाइमा अनुभव नहुनाले बालबालिकाको समग्र सिकाइ, जानकारी र ज्ञान लिने क्षमतामा असर पर्छ। त्यसैले बालबालिकाको मानसिक विकासमा असर पार्छ। फलस्वरूप उनीहरूको सम्भाव्यता अनुरूप उनीहरूको विकास हुन सक्दैन। धेरै अध्ययनहरूले देखाए अनुसार हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकालाई साक्षरता विकास गर्न कठिनाई हुन्छ। हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकाले अरूसँग कुराकानी र अन्तर्क्रिया गर्न कम गर्न सक्छन्। यसले उनीहरूको साथीभाइसँगको सम्बन्धमा प्रभाव पर्छ। उनीहरू ठूला हुँदै गएपछि साथीभाइसँग अप्रभावकारी संवाद र आत्मसम्मान कम हुनका कारण व्यावहारिक र भावनात्मक समस्याहरू पनि आइपर्न सक्छ। अति गम्भीर तहको हियरिङ इम्पेयरमेन्ट भएका केही बालबालिकामा स्थूल संयोजनको समस्या पनि देखिएको छ। साथीहरूको तुलनामा उनीहरूको हिँडाइ, कुदाई वा चढ्ने प्रक्रिया सुस्त हुन सक्छ। उनीहरू सजिलै लड्न सक्छन्, विशेष गरी अलि अँध्यारो र उबडखाबड भएको ठाउँमा। हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकालाई कसरी मद्दत गर्ने? सुरुमै पहिचान गर्नु, उपचार गर्नु र तालिमहरू दिनु एकदमै जरुरी छ। कानेगुजी निकाल्दा, ओटिटिस मिडिया रोगका लागि एन्टिबायोटिक्सहरू खाँदा र मध्य कानमा भएको समस्या निराकरणका लागि ग्रोमेट पसाउँदा जस्ता कारणले सुनाइ क्षमतामा कमजोरी भएको भए यस्तो अवस्थामा उपचार सम्भव हुन सक्छ। वंशानुगत वा अरू कारणले भएको हियरिङ इम्पेयरमेन्टमा आनुवांशिक परामर्श र सम्बन्धित मेडिकल उपचारहरू आवश्यक पर्छ। अनुसन्धानमा पुष्टि भए अनुसार सुरुवाती चरणमै हियरिङ एड लगाइदिनाले बालक बालिकाको भाषागत विकासमा मद्दत हुन्छ। आवाजको सिग्नल र दिशा पहिचान गर्ने क्षमता प्रभावकारी रूपमा विकास गर्नका लागि दुवै कानमा हियरिङ एडहरू लगाउन प्रोत्साहन गरिन्छ। गम्भीर र अति गम्भीर प्रकारको सुनाइ कमजोरी भएका बालबालिकालाई, जसलाई हियरिङ एडबाट एकदमै सीमित वा कुनै पनि फाइदा हुँदैन, चिकित्सकहरूले कोक्लियर प्रत्यारोपण वा अन्य शल्यक्रिया गर्न सुझाव दिन सक्छन्। अडिटरी तालिमहरूले बालबालिकामा भएको सुनाइ क्षमता बढाउने, उनीहरूलाई आवाज सुन्नका लागि सहज हुने वातावरण बनाउने र प्रभावकारी सहयोग कार्यक्रमहरूका माध्यमबाट उनीहरूको आवाज संवेदना र चेतना बढाउन र बोलेका कुरा छुट्याउन सक्ने क्षमता बढाउने उद्देश्य राखेका हुन्छन्। हियरिङ इम्पेयरमेन्टले बालबालिकाको भाषागत विकासमा असर पार्न सक्छ। त्यसैले उनीहरूलाई उनीहरूको भाषा र सञ्चारमा तालिम दिन जरुरी छ। जति चाँडो तालिमहरू दिइयो, नतिजा उति नै राम्रो हुन सक्छ। कुनै बालबालिकामा हियरिङ एडहरू लगाएपछि पनि बोल्ने क्षमतामा सन्तोषजनक सुधार नहुन सक्छ। यस्तो मामिलामा थेरापिस्टहरूले बोलेर गरिने बाहेक संवादका अरू तरिकाहरूबारे सोच्नु धेरै नै जरुरी छ। हङकङमा ओरल रिह्याबिलिटेसन प्रोग्रामहरूले पूर्ण संवाद वा सङ्केत मौखिक भाषा गरी दुई भाषालाई उनीहरूको आधारभूत अवधारणका रूपमा प्रयोग गर्छन्। समस्या पहिचान क्रममा आमा बुवाहरूलाई मनोवैज्ञानिक परामर्श दिन र आफ्ना बालबालिकासँग कसरी कुराकानी गर्ने भनेर सिकाउन एकदमै जरुरी छ। बालबालिकालाई उनीहरूको हियरिङ एडहरू लगाउन प्रोत्साहन गर्दा, भाषागत तालिमहरू दिँदा, आमा बुवा सहयोग समूहहरूमा सहभागी हुँदा र मेडिकल जाँच र समीक्षामा नियमित सहभागी हुँदा हियरिङ इम्पेयरमेन्ट भएका बालबालिकालाई सहयोग हुन्छ। निष्कर्षमा, उल्लेखनीय र प्रभावकारी सुधार ल्याउन यस्ता बच्चाको समस्या सुरुमै पहिचान गर्नु र उपचार गर्नु एकदमै जरुरी छ।